जहाँ माया छ त्यहाँ सेवा पनि हुन्छ। सोही भावनालाई आत्मसात गर्दै लायन्स क्लब अफ भैरहवा ग्रीन सिटीले आफ्नो स्थापना दिवसको अवसरलाई सामाजिक सेवाको अनुपम उदाहरण बनाएको छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 2 स्थित श्री बहिरा बाल माध्यमिक विद्यालयका छात्रावासमा बस्ने 150 जना विद्यार्थीको अनुहारमा मुस्कान ल्याउने कार्य गर्दै क्लबले विद्यालयमा एक विशेष रात्रिकालीन भोजन कार्यक्रम सम्पन्न गरेको छ। मानवताले भरिएको उक्त कार्यक्रमले केवल पेट मात्र होइन, ती बालबालिकाको मन समेत भरिएको महसुस गरिएको थियो। क्लबका सदस्यहरू स्वयंसेवकको रूपमा सेवा गर्दै विद्यार्थीसँग खाना खुवाउँदै गरेको दृश्यले सबैको मन छुने खालको थियो। कार्यक्रममा बोल्दै लायन्स डिस्ट्रिक्ट 325 पीका डिस्ट्रिक्ट चिफ गोविन्द गिरीले कोरोनाको समयमा स्थापना भएको यस क्लबले उदाहरणीय कार्य गरी आफ्नै छुट्टै पहिचान बनाउन सफल भएको बताए।
अगस्त 24 तारिकमा हामीले रेडिसन होटलबाट यो क्लबलाई ठुलो सङ्ख्याबाट हामीले क्लब स्थापना गरेका छौँ। तथापि आज हामी चाहिँ धेरै साथीहरू हामीसँग हुनुहुन्न, तथापि हामी यो क्लबलाई निरन्तर अगाडि लाने क्रममा चार्टर सेलिब्रेसन डे यस्तो ठाउँमा ल्याएर चाहिँ यहाँले कार्यक्रम गर्नलाई हामीलाई एउटा अवसर दिनुभएको छ। यहाँलाई धन्यवाद दिँदै हामी यस्तै गरी निरन्तर अब आउने वर्षहरूमा पनि यसलाई हामी निरन्तरता दिनेछौँ।
लायन्स डिस्ट्रिक्ट 325 पी एरिया 5 का एरिया चिफ प्रशान्त मणि रामदामले बहिरा बाल विद्यालय छानी यस्तो सेवामूलक काम गरेकोमा क्लबको प्रशंसा गरे।
हाम्रो यो वार्ड नम्बर 2 स्थित बहिरा बाल विद्यालयमा मनाइदिनु भएकोमा म व्यक्तिगत हिसाबले पनि निकै एउटा आभार प्रकट गर्न चाहन्छु, किनभने म पनि यसै वार्ड नम्बर 2 कै वासीको हिसाबले र यो एउटा विलक्षण एउटा भनौँ न बालबालिका जुन हुनुहुन्छ, डिफ्रेन्ट किसिमका जुन उहाँहरूको चाहिँ अब भन्न चाहन्छु मैले कसो भने एकदम विलक्षण प्रतिभा नै भन्नुपर्छ होइन, उहाँहरूलाई हामीभन्दा अलग्गै हुनुहुन्छ। उहाँहरूको बिचमा आफ्नो चार्टर डे केक काटेर र उहाँलाई चाहिँ फुड डिस्ट्रिब्युसन सायद खानाकै होइन हङ्गर अन्तर्गत कार्यक्रमको गरेर यहाँहरू जुन गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
लायन्स क्लब अफ भैरहवा ग्रीन सिटीका अध्यक्ष सङ्गीता सिंह जीसीले स्थापना दिवस केवल उत्सवको दिन मात्र नभई यो समाजलाई केही फरक दिने अवसर रहेको बताए। उनले स्थापना दिवसमा केही विशेष गरौँ भन्ने उद्देश्यले यो कार्यक्रम गरेको बताए।
यहाँहरूले चार्टर डेमा केक काट्ने काम मात्र नभएर एक प्रकारले अपाङ्ग विद्यार्थीहरूलाई सानो रमाउने खुसी हुने तरिकाले खाना वितरणको लागि सहयोग गर्नुभएकोमा उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो लायन्स क्लबको लागि धेरै नै गौरवको कुरा हो। लायन्स क्लबले विगत वर्षहरूमा पनि महिला बालबालिकामा वृक्षारोपण कार्यक्रम, सिलाइ मसिन वितरण कार्यक्रम जस्ता विभिन्न कार्यक्रमहरू गर्दै आएको थियो। आशा गर्दछु कि आगामी वर्षहरूमा, आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरू लिएर हामी यहाँ उपस्थित हुन पाऊँ।
कार्यक्रममा विद्यालयका शिक्षक, अभिभावक र अन्य अतिथिहरूको पनि उपस्थिति रहेको थियो। विद्यालय प्रशासनले क्लबको यो कार्यको खुलेर प्रशंसा गर्दै भविष्यमा समेत यस्ता सहयोग गर्न आग्रह गरेको विद्यालयका प्राचार्य भीमबहादुर थापाले बताए।
सङ्घ संस्थाहरूको नजरबाट चाहिँ ओझेलमा परेको विद्यालयलाई चाहिँ यहाँहरूले चाहिँ रोजेर आज यो हङ्गर रिलिफको कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा विद्यार्थी भाइ बहिनीको तर्फबाट पनि म अभिवादन दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब यो कछुवाको तालमा चाहिँ यहाँ बिस्तारै विकास हुँदै गएको छ, यहाँहरूले पनि हेरेर अवगत गरिरहनु भएको छ। यसै गरेर यस्ता सङ्घ संस्थाहरूले विद्यालयहरूलाई, हाम्रो विद्यालयलाई समय समयमा यस्तै माया स्नेह र कार्यक्रमहरू गरेर बालबालिकाहरूको मनलाई उत्साहित गर्ने कार्यक्रमहरू गरिरहन्छ। त्यसको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहयोगदाताहरूलाई पनि म यस मञ्चबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
शब्दहरूले भन्दा पनि कामले बोलेको यो सेवा कार्यले समाजमा सकारात्मक परिवर्तन ल्याउने प्रेरणा दिएको छ। जब माया र सहानुभूतिले भरिएको एउटा प्लेट भोजन कसैको जीवनमा खुसी बनिदिन्छ, त्योभन्दा ठुलो सेवा अरू के हुन सक्छ र?